जय मसीह दर्शकवृन्द, फेरि तपाईहरुलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा दिलबहादुर सुनवारज्यू र आज हाम्रो भेट यो माइतीघर मण्डलामा भएको थियो र यसै क्रममा आज उहाँको भेट हुँदै गर्दाखेरि हामीलाई थाहा भयो कि उहाँले प्रभु येशूलाई ग्रहण गर्नुभएको रहेछ, विश्वास गर्नुभएको रहेछ।
हजुर हो,
तसर्थ आज हामी उहाँबाट गवाही लिनेछौँ किन उहाँले विश्वास गर्नुभयो ख्रिस्ट येशूमा। सर्वप्रथम त हामी उहाँलाई स्वागत गर्छौँ। हजुरलाई स्वागत छ, स्वागत छ हजुरलाई।
हजुर जय मसीह हजुर, आरामै हजुर।
आराम हुनुहुन्छ? तपाईँ यहाँ के कामले आउनुभयो?
म चाहिँ यो माइतीघर मण्डलातिर घुमफिरको लागि आएको हजुर।
माइतीघर मण्डलामा केही काम थियो तपाईँको?
मेरो काम त अब हाम्रो क्रिस्चियन चाहिँ भाइ हुनुहुन्छ, अनिखेरि उहाँलाई चाहिँ म सधैँ यसो मेरो फुर्सदमा चाहिँ चेकजाँच गर्नु साथ दिनु आउँछ कहिलेकाहीँ।
साथ दिन आउँछु भन्नुभयो, के को लागि साथ दिनुहुन्छ उहाँलाई?
हाम्रो क्रिस्चियनको चाहिँ यो हक हितको लागि जुन राज्य सत्ताहरूले हाम्रो क्रिस्चियनहरूलाई दबाब गरेर राखेको छ, कति अब मृत्युको लागि चाहिँ यो लास गाड्ने ठाउँ भन्ने पनि पाइएको छैन भन्ने हामीले गुरु महाजनहरूबाट सुनिन्छ। त्यसरी चाहिँ उहाँ बस्नुभएको रहेछ र म पनि यसो कहिलेकाहीँ चाहिँ उहाँको निम्ति चाहिँ साथ दिनु म पनि आउँछु र हामी उहाँसँग भने पनि फेसबुकहरूमा फोटो अनि वाट्सएपमा साथीभाइहरूसँग गर्दछ।
कस्तो लागिरहेको छ तपाईँलाई अहिले यो नेपालको माहौल हेरेर कस्तो लाग्छ तपाईँलाई?
हाम्रो चाहिँ यहाँनिर खास चाहिँ धर्मको विरुद्धमा चाहिँ हाम्रो क्रिस्चियनहरूलाई चाहिँ धेरै चाहिँ पछाडि बनाइएको छ र क्रिस्चियनहरूलाई चाहिँ धेरै हामी पछाडि परेको कारणले चाहिँ अनि हामी क्रिस्चियनलाई चाहिँ कस्तो भन्छन् भने डलर खाएको डलर हो भनेर चाहिँ डलर चाहिँ यो विदेशी धर्म हो, डलर खानु आउँछ, यो डलर ल्याउँछन् भनेर चाहिँ यो डलरको लागि चाहिँ त्यो भनेको हो, अनि क्रिस्चियन भएको हो भनेर भन्ने हुन्छन्। त्यसो भएर चाहिँ हामी चाहिँ यो मेरो आफ्नै श्रीमती बिरामी भएर एकदम सिरियस बिमारी भएर हस्पिटल लाँदा पनि केही पत्ता नलागे, धामे जैसी केही पत्ता नलागे पनि हामी 56 सालमा चाहिँ येशू ख्रिस्टलाई चाहिँ विश्वास गरेको हो हामी। अनिखेरि अहिलेसम्म चाहिँ मेरो श्रीमतीलाई चाहिँ त्यसरी चाहिँ गर्दाखेरि अहिलेसम्म सुस्वास्थ्य छ।
के भएको थियो हजुरको श्रीमतीलाई?
श्रीमतीलाई बिमारी हुने अनि बिमारी भएर अब हस्पिटलमा लगेर पनि यो बिमारी चाहिँ अब हात खुट्टाहरू सबै दुख्ने, जिउहरू सबै दुख्ने त्यस्तो चाहिँ बिमारी थियो।
बिमारी के खालको बिमारी थियो?
अनि त्यो बिमारी चाहिँ येशू ख्रिस्टलाई चाहिँ विश्वास गरिसकेपछि अब अहिलेसम्म केही भने पनि भएको छैन।
भन्न खोजेको उहाँलाई बिरामी हुँदा के हुन्थ्यो उहाँलाई?
उहाँलाई टाउको दुख्ने अनिखेरि विभिन्न पाइलोस भएका बिमारी अनिखेरि विभिन्न त्यो हाम्रो कुल देवता बिग्रेको भनेर भन्ने बिमारीहरू, त्यस्तो बिमारीहरू धेरै थिए र त्यो बिमारी निको भइसकेपछि हामीलाई धेरै चाहिँ मान्छेहरूले तिमीहरूलाई चाहिँ अब यो अब अनि चर्च जानुपर्छ र मात्रै निको हुन्छ भन्ने कुराहरू मैले सुन्थेँ र त्यसो भएको कारणले चाहिँ म मेरो आफ्नो परिवारलाई चाहिँ अनिखेरि ग्रहण गरेँ। तर म परिवारले मात्रै गर्दाखेरि हुँदैन, तपाईँ सबैलाई चाहिँ ग्रहण गर्नुपर्छ परिवारमै भन्दाखेरि चाहिँ हामी पुरा परिवारै क्रिस्चियन जीवनमा बितिराखेको छौँ हजुर। अहिले
तपाईँ चाहिँ तपाईँको धर्म के थियो पहिला?
पहिला हाम्रो चाहिँ म चाहिँ एउटा जनजाति छोरा सुनवारको छोरा हो र सुनवारको छोरा भएको कारणले हामी चण्डी हाम्रो दुईपल्ट हुन्छ, उँधौली उँभौली चण्डी भन्ने हुन्छ। त्यो चण्डीमा चाहिँ हामी चाहिँ नाच्ने रमहट गर्ने हामीले चाहिँ त्यस्तो गर्थ्यौँ। पहिला चाहिँ हाम्रो चाहिँ पुर्ख्यौली चाहिँ यो फलो स्यादर भन्ने चाहिँ हाम्रो चण्डी हो पहिला।
तपाईँको वास्तविक घर कता हो?
मेरो घर चाहिँ दोलखा जिल्ला जिरी नगरपालिका 9 पर्छ हजुर।
अहिले कहाँ बसिरहनु भएको छ?
म अहिले चाहिँ सानेपा भक्तपुरमा बस्छु। मेरो काम चाहिँ सानेपामा हो।
भन्न खोजेको तपाईँले दोलखामा हुँदै विश्वास गर्नुभएको कि यहाँ काठमाडौँमा आएपछि विश्वास गर्नुभयो?
म चाहिँ एउटा प्रहरीमा जागिर खाएर त्यतिखेर त सिपाहीको तलब थोरै थियो, तर सिपाहीको तलब थोरै भएको कारणले चाहिँ अब हामीले चाहिँ उपचार गर्न सक्दैनौँ थियो। त्यसो भएको कारणले चाहिँ हामी कति त अब प्रहरी सर भनेर भने पनि हामी त्यतिकै पनि उपचार गर्थिन्थे। र पहिला त अब धामी जैसे अहिले त कुखुरा भाले यस्तै त माग्ने हो नि, अब कबल गरेर अनिखेरि निको बनाउँछु भन्ने हो। अनि हामी चाहिँ त्यस्तै तरिकाले चाहिँ एवं रूपले गर्दै गर्दै गएको थियो। र त्यस्तै गर्दा गर्दा चाहिँ अनि येशू ख्रिस्टमा विश्वास गरिसकेपछि हामीलाई पुरै चाहिँ चङ्गाइ भएको छ। मेरो परिवारलाई अहिलेसम्म केही पनि भएको छैन।
ए, भन्न खोजेको पहिला तपाईँले धेरै ठाउँमा धाउनुभयो निको हुनको लागि।
हजुर एकदम एकदम हजुर। त्यतिखेर म एउटा प्रहरीको सिपाहीको चाहिँ जागिर थिएँ।
तपाईँलाई कसरी व्यवहार गर्थे तपाईँ क्रिस्चियन भएपछि? त्यस्तो के विभेदहरू हुन्थ्यो कि हुँदैन थियो सिपाहीमा, प्रहरीमा?
प्रहरीमा चाहिँ हामी अब यस्तै अब लुकाउ छिपाउ त्यस्तै चाहिँ तरिकाले चाहिँ हामी जान्थ्यौँ। तर फेस टु फेसमा चाहिँ प्रहरीमा चाहिँ म क्रिस्चियन हुँ भनेर चाहिँ त्यो चाहिँ खुल्लाम खुल्ला चाहिँ भन्नु पाउँदैन थियो।
त्यो किन भन्न पाउँदैन थियो?
अब किन भन्यो भने हामीलाई नै क्रिस्चियन भनेपछि येशू ख्रिस्ट भनेपछि हामी के अब केही हुन्छ कि भनेर डर लाग्थ्यो। त्यसो भएको कारणले चाहिँ अनि के अरे त्यो भन्नु सकेन हजुर।
तपाईँको उमेर कति भयो?
मेरो अहिले 55, अब यो फागुन 28 गते 56मा गइरहेछ हजुर।
तपाईँले राजाकालीन र राणाकालीन र त्यसै गरी तपाईँले अहिलेको मन्त्रीहरूको युग पनि तपाईँले चाहिँ अनुभव गर्नु भएको छ होइन?
हजुर हामी पहिला त अब राजाकै पालामा चाहिँ बसेको हो हामी। अहिले भन्दा र पहिलाको चाहिँ धेरै चाहिँ ऊ छ,
अहिले अलिक स्वतन्त्रता छ।
स्वतन्त्र छ हजुर धेरै।
अनि यता सुन्नु, जस्तो तपाईँ पहिला कतिको, अहिलेको र पहिलाको तुलनामा क्रिस्चियनहरूलाई कतिको छ स्वतन्त्रता?
हजुर
क्रिस्चियनहरूलाई अहिले र पहिलाको तुलनामा स्वतन्त्रता कतिको छ?
होइन, अहिलेको त धेरै स्वतन्त्र छ। त्यही भने पनि अब राज्य सत्ताले अब क्रिस्चियन भनेर अलिकता हेप्ने व्यावहारिक त चाहिँ ठिक लागे छैन हजुर।
पहिला कसरी व्यवहार गर्थे त सिपाहीहरूमा, आर्मीहरूमा, त्यसरी चाहिँ राजसत्तामा हुँदा कसरी व्यवहार गर्थे?
पहिला हजुर पहिला पहिला हाम्रो सेना प्रहरीमा त अब हामी चाहिँ प्रहरी हो, सेना चाहिँ अब त्यो हामीलाई थाहा न, मलाई चाहिँ थाहा नभएको कुरा नभनेको होइन। अनि प्रहरीमा चाहिँ हाम्रो राम्रै व्यवहार हुन्थ्यो।
अरूहरूलाई कसरी कस्तो व्यवहार हुन्थ्यो अरू क्रिस्चियनहरूलाई?
म चाहिँ खास आफ्नोको लागि मात्रै चाहिँ जान्थ्यो र हाम्रो ड्युटीमा पनि भ्याउँदैन थियो हामी। अब 24 घन्टा 24 आवर्स चाहिँ ड्युटी बस्ने अवस्थामा हुन्थ्यो हाम्रो। अनि त्यसो भएको कारणले आफ्नो पनि फुर्सद मिलाएर मात्रै जाने हो चर्चमा।
तपाईँले एक प्रकारको अछुतको व्यवहार गरेनन् क्रिस्चियन भएपछि, यसले गाई खान्छ भनेर छिछि दूर दूर गरेनन्?
अहिलेसम्म त्यस्तो भएको छैन हजुर।
आरोप त लाउँछन् नि क्रिस्चियनले चाहिँ डलर खान्छन्, गाईको मासु खान्छ भनेर आरोप त लाउँछन् नि।
मैले हजुर मैले चाहिँ अहिलेसम्म चाहिँ यसो समाचारहरूमा सुनेको फेस टु फेस मेरो आफै चाहिँ त्यस्तो कुरो चाहिँ त थाहा भएको छैन, भोगेको छैन हजुर।
यताउता सुन्नु भएको छ।
समाचारमा चाहिँ सुन्छु म।
हजुर,
अनिखेरि अब पास्टर सरहरूले भने पनि अब त्यो बोल त्यो त्यस्तो चाहिँ छ भनेर चाहिँ उनीहरूले चाहिँ प्रचार गरेको सुन्छु म पुलपिटमा बसेर हजुर।
पुलपिटमा उहाँहरूले त्यस्तो दुःख भएको भनेर उहाँले चाहिँ भन्नुभएको छ।
हजुर हो हजुर हजुर एकदम हजुर एकदम।
तपाईँलाई इसाई हुँदै गर्दाखेरि तपाईँलाई के मन पर्यो? क्रिस्चियन जगतको सबैभन्दा मनपर्ने कुरा के हो तपाईँलाई?
अब क्रिस्चियनमा चाहिँ हाम्रो चाहिँ खासै गरेर यो येशू ख्रिस्टमा चाहिँ शक्ति पाउँछ। प्रभु येशू ख्रिस्टमा चाहिँ विश्वास गरेपछि हामीलाई कुनै भने पनि रोग वेदहरू त्यस्तो लाग्दैन भन्ने कुरामा चाहिँ विश्वास हो हजुर हाम्रो।
तपाईँले बाइबल पढ्नु भएको छ कि छैन?
बाइबल चाहिँ पढ्छु हजुर म।
कस्तो लाग्यो बाइबल?
बाइबलमा एकदम त्यहाँ राम्रो राम्रो वचन छन्। अब त्यहाँनिर अब मत्ती 7:7 गऱ्यौँ भने माग त दिइनेछ, खोज त भेट्टाउनेछ, ढोका ढकढकाउ त भने ढोका उगारिनेछ भन्ने कुराहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ हजुर।
अब तपाईँले अरू धर्मशास्त्र पढ्नु भएको छ कि छैन बाइबल बाहेक?
अरू धर्मशास्त्र त छैन केही पनि हजुर, बुझेको छैन हजुर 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 छैन हजुर।
केही बुझ्नु भएको छैन? हिन्दू धर्मको बारेमा केही पनि थाहा छैन तपाईँलाई? बुद्धिज्मको बारेमा केही पनि थाहा छैन? भनेपछि हजुर मगर हुनुहुन्छ, मगरको मात्र अलिक केही कुरा थाहा छ हजुरलाई।
हजुर म सुनवार हो हजुर, मगर होइन, सुनवार राई हो।
सुन राई, हजुर किराँतको बारेमा केही थाहा छ कि छैन?
हजुर, किराँतको बारेमा अब किराँत धर्मगुरुहरू भन्छन्, तर हामीलाई चाहिँ अब यो मेरो चाहिँ आफ्नो विचारमा चाहिँ केही पनि थाहा छैन, अब पढेको पनि छैन त्यो धर्मको बारेमा।
किराँत भनेपछि तपाईँले आफ्नो, तपाईँ एउटा नास्तिक थियो पहिला, तपाईँ नास्तिक हो पहिला वास्तवमा?
हजुर, नास्तिक भन्दा भने पनि हामी चाहिँ आफ्नो किराँत धर्म मानिन्थ्यो। अब पिदार नमदार भनेको त्यो कुल पितृहरूलाई चढाउने भन्ने कुराहरू हुन्छ, त्यसमा हाम्रो भाषाबाट पिदार भन्ने कुरो चाहिँ त्यो हामी पितृहरूले चढाउने कुरा गर्थ्यो। अनि यो छेगु कासु भन्ने गर्ने भन्ने कुराहरू हुन्थ्यो, त्यो एवं रूपमा पुर्खादेखि चलाएर आएको कुरा नै हजुर यो हाम्रो चाहिँ।
त्यो स्वर्ग र नरकको बारेमा सिकाउँछ कि सिकाउँदैनन्? त्यसमा स्वर्ग र नरकको बारेमा केही हुन्छ कि हुँदैन त्यतातिर?
हजुर, स्वर्गको नर्कको बारेमा अब बाइबलमा चाहिँ हामी पढ्नु पाउँछु हजुर। अब यसमा चाहिँ त्यो हाम्रो धर्मको चाहिँ त्यो किराँतको चाहिँ त्यो हाम्रो सुनवार घरको चाहिँ त्यो थाहा छैन त्यो त्यसको बारेमा।
केही पनि छैन, स्वर्ग र नरकको बारेमा केही छैन।
हजुर हजुर,
अब तपाईँले यत्रो धेरै विश्वास गर्नुभयो, कति वर्ष भयो तपाईँले विश्वास गरे?
म 56 सालदेखि हजुर, अहिलेसम्म 56 सालदेखि म एउटा साधारण क्रिस्चियन विश्वासी हुँ हजुर।
56 साल। तपाईँको आफन्तहरूले कुटुम्बहरूले के भने विश्वास गर्दाखेरि?
पहिला बुबाले चाहिँ अब अलिक विरोध गर्नुहुन्थ्यो, अनिखेरि केही गर्नुहुन्थ्यो। अनि मेरो चाहिँ अब दुई भाइ छोरा मध्येमा कान्छो भाइले चाहिँ पहिला चाहिँ विश्वास गर्नुभएको प्रभुमा। अनि कान्छा भाइ गरिसकेपछि म पनि प्रहरीको सिलसिलामा अनि मैले रामेछापमा ग्रहण गरेँ एजी मण्डली चर्च, एजी मण्डलीमा। अनि त्यो गिदन थापा, पास्टर गिदन थापाले चाहिँ हामीलाई ग्रहण गराएको। अनि बुबाले पनि पछि अनिखेरि छोराहरू पनि क्रिस्चियन भएपछि म पनि हुन्छु भने बुबाले पनि अहिले क्रिस्चियन हुनुहुन्छ। अनि हाम्रो परिवारै क्रिस्चियन हो हजुर अहिले
भनेपछि तपाईँको भाइले सबैभन्दा पहिला विश्वास गर्नुभएको कारण के थियो?
हो, मभन्दा पहिला हजुर।
कारण के थियो?
उहाँको त अब खासै उहाँको विचार होला है, हाम्रो अब कसरी गर्नुभयो, अब बाहिर हामी त्यति सँगै सँगै पनि बसिएन। उता चाहिँ बुबाहरूसँग बस्नुहुन्थ्यो, म चाहिँ यहाँ छुट्टै चाहिँ तरिकाले बस्थेँ, मेरो जागा जागिर थियो। त्यसो भएको कारणले
अब तपाईँले यत्रो धेरै भयो प्रभुलाई चिनेको, विश्वास गरेको, अहिलेको र पहिलाको क्रिस्चियनहरूमा केही फरक भेटाउनु भएको छ?
अब क्रिस्चियन भनेको त अब दुई तिन प्रकारले आउँछ। कोही चाहिँ अब केटी र केटा राम्रो पाउँछ भनेर जवानहरू त्यस्तो गरेर आउने हुन्छ। अनि कोही चाहिँ अब यो मर्दाखेरि क्रियाहरू गर्नु पर्दैन, अनिखेरि अब केही गर्नु पर्दैन भन्ने हिसाबले पनि आउँछन्। अनि तिन प्रकारले चाहिँ मलाई चाहिँ यो छुट्याएको छु। अनि अर्को साँचो क्रिस्चियन चाहिँ त्यो बिमारी भएर सबै धन सम्पत्ति सिद्धाएर लास्टमा चाहिँ प्रभुमा चाहिँ विश्वास गरेको पाउँछौँ हजुर। म पनि त्यस्तै चाहिँ आएको हुँ परिपक्षमा हजुर।
तपाईँ पनि त्यस्तै गरिकन आइपुग्नु भयो।
हो, एकदम एकदम हजुर।
अब त्यस्तो केही विकृतिहरू देख्नु भएको छ कि छैन इसाई जगतमा?
अहिले चाहिँ अब जवानहरूले चाहिँ अहिले मण्डलीको जवानहरूले चाहिँ त्यति धेरै मात्रामा चाहिँ अहिले प्रभुमा चाहिँ आबद्ध नभएर अब यो अलिकता चाहिँ यो चाहिँ नियम मात्रै पालना गरे जस्तो गरेर हुन्छन्। तर हामी अधवैसे अनि बुढापाकाहरू चाहिँ पूर्ण रूपमै लागिराखेको छन् हजुर।
अहिले केही त्यस्तो दिक्क लाग्दो कुराहरू घटिरहेको छ कि छैन इसाई जगतमा पनि? दिक्क लाग्दो हुन्छ नि कहिलेकाहीँ त कुराहरू सुन्दाखेरि, त्यस्तो केही छ
छैन हजुर, छैन,
होइन? जस्तो कसैको चाहिँ अब पास्टरहरूसँग समस्या भइरहेको हुन्छ, चर्चहरू बन्द भइरहेका हुन्छ, झैँ झगडा भइरहेको हुन्छ नि, त्यो सुन्दा के लाग्दैन हजुरलाई?
मलाई केही पनि लाग्दैन हजुर यसमा।
अब हजुरको भावी योजना के छ त? कसरी अगाडि बढ्ने योजना गर्नु भएको छ?
प्रभुमा अब प्रार्थना गर्दै अनिखेरि प्रभुमा विश्वास गर्दै नमरुन्जेलसम्म चाहिँ परमेश्वरमा चाहिँ प्रार्थना गर्दै जागिरहनु भन्ने चाहिँ मेरो विचार छ।
अब यहाँ इसाईहरूलाई धेरैले सताउन खोजिरहेका छन्, अथवा यहाँ राजतन्त्र आउँछ भनेर इसाईहरू डराइ पनि रहेका छन्। राजतन्त्रसँग हिन्दू राष्ट्रसँग क्रिस्चियनहरू डराउनु पर्छ त?
यो भन्ने कुरो चाहिँ म के भन्छु भने यो क्रिस्चियनलाई चाहिँ यदि अरू धर्म हो भने अरू धर्ममा चाहिँ अब यो क्रिस्चियनलाई नै यिनीहरूलाई चाहिँ त्यस्तो चाहिँ नराम्रो गर्नुपर्छ भन्ने चाहिँ यिनीहरूले त्यस्तो कुरोहरू हुँदैन। किनभने इजरायलमा अहिले त्यहाँनिर बाइबलमा लेखेको छ, इजरायलमा प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिसकेपछि दुईटा काठमा चाहिँ यसरी टाँगेर मृत्युदण्ड दिइसकेपछि त्यहाँनिर 3 दिनपछि बौरी उठ्नु भएको चाहिँ बाइबलमा लेखेको छ। हामी त्यो पढिराखेको छौँ र त्यहाँबाट चाहिँ त्यो बाइबलमा अनिखेरि त्यहाँनिर इजरायलमा चाहिँ अहिले धेरै चाहिँ युद्ध हुन्छ, त्यस्तो धेरै हुन्छ भनेर सेम बाइबलमै लेखेको छ। अहिले त्यो भइराखेको छ। किनभने नेतन्याहुले अहिलेसम्म चाहिँ यो युद्धको लागि चाहिँ धेरै अघि सारेको छ। अनिखेरि म यो विश्वलाई भने पनि युद्ध नहोस् भनेर चाहिँ प्रभुमा चाहिँ प्रार्थना गरौँ भन्न चाहन्छु।
हजुर, एकदम धन्यवाद छ। आखिर के भन्न चाहनुहुन्छ? आखिर के भन्न चाहनुहुन्छ?
हजुर, अन्तमा चाहिँ अब हामी क्रिस्चियनले चाहिँ अब जस्तै येशू ख्रीष्ट चाहिँ राम्रो छ, येशू ख्रीष्टमा विश्वास गर भनेपछि धर्म परिवर्तन गरे भन्ने चाहिँ भन्छन्।
अन्तमा के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ सबैमा चाहिँ यो धर्म परिवर्तन होइन, आफ्नो मानिसको आस्था हो यो। धर्मभन्दा पनि प्रभु येशू ख्रीष्टमा चाहिँ साँचो प्रभु येशू ख्रीष्टलाई चाहिँ चिन्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव र सल्लाह दिन्छु। हजुर, ओके सर, जय मसीह।
हस्, धन्यवाद छ।